नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। केही वर्ष अगाडि दैनिक 700 नेपाली विदेशिन्छन् भन्ने तथ्याङ्क हेर्दा सुन्दा देश रेत्तिसक्यो जस्तो लाग्थ्यो। तर यो ग्राफ उकालो लागिरहँदा राज्यले त्यसरी विदेश जानेलाई रोक्नको लागि यहाँ अवसर सिर्जना गर्नै सकेन, जसका कारण अहिले दैनिक करिब 3000 नेपाली अध्ययन र रोजगारीको लागि विदेशिन्छन्। पछिल्लो समय अध्ययनको सिलसिलामा विदेशिनी विद्यार्थीको संख्या ह्वात्तै बढेको छ। एउटा चुनावपछि अर्को चुनाव बीचको समयमा देशलाई काया पलट गराउँछु भन्ने कथित राजनेताले युवालाई विदेश निर्यात गराउन सजिलो नीति बनाउँदै युवालाई विदेश पठाएको छ। देशमा भएको युवा जनशक्तिलाई रोक्नको लागि कुनै नीति बनाएको छैन, काम गरेको छैन। अझै भन्न छाड्दैनन्, 10 वर्षमा देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु। संविधानमा लेखेका सामान्य अधिकार दिलाउन नसक्ने यो सरकारले विदेशी मुलुकसँग श्रम सम्झौता गर्दा नाक फुलाएर फ्री भिसा फ्री टिकटको नारा घन्काउँछ। शिक्षाको गुणस्तरीयता र शिक्षा प्रणाली प्रतिस्पर्धात्मक नबन्दा शिक्षित युवा वर्गले स्वदेशमा रोजगार पाउन सकेका छैनन्। विदेशमा गए पनि उच्च ओहदाको पदमा काम गर्न पाएका छैनन्। Dubai, Qatar, Malaysia, Saudi Arab लगायतका देशले नेपाली युवा जनशक्तिलाई सस्तोमा श्रम लगाएर दिन 2 गुणा रात 4 गुणा प्रगति गरेका छन्। तर नेपाली शासकहरू त्यही सस्तो श्रम बेचेर नेपाली युवाले पठाएको रेमिट्यान्स हेर्दै खुसी भएका छन्। अहिले सामाजिक रूपमा पनि देश यसरी विभाजित भएको छ कि कुनै युवा स्वदेशमै केही गर्छु भनेर लागि पर्यो अनि विदेश गएन भने समाजले हेपाहा प्रवृत्तिले हेर्ने गरेको छ। कुनै विद्यार्थी स्वदेशमै बसेर जे जस्तो छ त्यही अध्ययन गर्छु भन्यो भने यही समाजले प्रश्न उठाउँछ। यो समस्या चिर्ने कसले? सरकारले होइन। विदेश जाने तयारी गरेको पुस्तालाई स्वदेशमै राखेर देश बनाउन लाग्ने हो कि रेमिट्यान्सको आशमा युवाविहीन देश बनाउने हो? अहिले यो ट्रेन्ड यति बलियो बन्दै गएको छ र ग्राफ यसरी उकालो लागिरहेको छ कि समयमा नै यसलाई रोक्न सकिएन भने विश्वविद्यालय विद्यार्थीविहीन हुनेछ, देश युवाविहीन हुनेछ, मुलुक केवल वृद्धाश्रम मात्र हुनेछ। चालु आर्थिक वर्ष 2081-82 को 2 महिना अर्थात् साउन र भदौमै उच्च शिक्षा अध्ययनका लागि विदेशिनी विद्यार्थी मार्फत 28 अर्ब बढी रकम बाहिरिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउन र भदौमा मात्रै विदेशिनी विद्यार्थी मार्फत 28 अर्ब 16 करोड रुपियाँ नेपालबाट बाहिरिएको हो। 2 महिनामा 27,423 जना विद्यार्थीले वैदेशिक अध्ययनका लागि आवश्यक अनुमति पत्र नो अब्जेक्सन लेटर NOC लिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्ष 2080-81 मा वैदेशिक अध्ययनका लागि 1 खर्ब 25 अर्ब 13 करोड रुपियाँ बाहिरिएको थियो। यो एक वर्षमा 1,12,583 जना विद्यार्थीले NOC लिएको मन्त्रालयले जनाएको छ। 5 वर्षअघि अर्थात् आर्थिक वर्ष 2076-77 मा वैदेशिक अध्ययनका लागि कुल 25 अर्ब 81 करोड रुपियाँ मात्रै बाहिरिएको थियो, जुन आर्थिक वर्ष 2080-81 सम्म आइपुग्दा 1 खर्ब नागेको छ, अर्थात् 4 गुणा बढेको छ। 5 वर्षअघि 34,094 विद्यार्थीले NOC लिएका थिए। अहिले वार्षिक NOC लिनेको विद्यार्थीको संख्या 1 लाखभन्दा बढी छ। नेपालबाट वर्षेनी लाखौं विद्यार्थीले वैदेशिक अध्ययनका लागि NOC लिने गरेका छन्। शिक्षा मन्त्रालयका अनुसार नेपालबाट 56 राष्ट्रमा विद्यार्थी जाने गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी विद्यार्थी जापान जाने गरेका छन्। त्यसपछि युके अर्थात् बेलायत, संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया लगायत 56 राष्ट्रमा अध्ययनका लागि नेपाली विद्यार्थी जाने गरेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। नेपालबाट Australia, Japan, Korea, Denmark, Israel, Oman, Bharat, चीन, Cyprus, America, Canada, New Zealand, रुस, Thailand, Mongolia, Sri Lanka, Egypt, Russia, Dubai, Spain, Singapore, Turkey, France, Bangladesh, Philippines, Pakistan, Poland, Romania लगायत 56 राष्ट्रमा अध्ययनका लागि विद्यार्थीहरू पुग्ने गरेका छन्। पढाइसँगै रोजगारीको अवसर पनि भएकोले नेपाली विद्यार्थी वैदेशिक अध्ययनमा जाने गरेका हुन्। शैक्षिक संस्था र सरकारले विद्यार्थीको भविष्यलाई संरक्षण गर्न नसक्दा यो अवस्था आएको विश्लेषण हुन थालेको छ। विद्यार्थीलाई रोक्न पढाइका साथसाथै रोजगारी पनि दिन सक्नुपर्छ। रोजगारीसँग जोडिदिने र कामका लागि प्रोत्साहन गर्ने दायित्व विश्वविद्यालय र सरकार दुवैको हो, तर दुवै निकाय यो विषयमा चुकेको देखिन्छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2076-77 मा 33,196 विद्यार्थीले NOC लिएका थिए। उक्त वर्ष नेपाली विद्यार्थीहरूले कुल 25 अर्ब 81 करोड रुपियाँ अध्ययनका लागि बाहिर लगेका थिए। त्यस्तै आर्थिक वर्ष 2077-78मा वैदेशिक अध्ययनका लागि 28,823 विद्यार्थीले एनओसी लिएका थिए। वैदेशिक अध्ययनका लागि सोही वर्ष 24 अर्ब 96 करोड रुपियाँ बाहिरिएको देखिन्छ। आर्थिक वर्ष 2078-79मा 1,02,504 विद्यार्थीले वैदेशिक अध्ययनका लागि एनओसी लिएका थिए। उक्त वर्षमा कुल 67 अर्ब 70 करोड रुपियाँ नेपालबाट बाहिरिएको थियो। आर्थिक वर्ष 2079-80मा 1,10,127 विद्यार्थीले वैदेशिक अध्ययनका लागि एनओसी लिएको देखिन्छ, जसबापत उक्त वर्ष 1 खर्ब 42 करोड रुपियाँ बाहिरिएको थियो। त्यसैगरी आर्थिक वर्ष 2080-81मा वैदेशिक अध्ययनका लागि 1,12,583 विद्यार्थीले एनओसी लिँदा यो सँगै 1 खर्ब 25 अर्ब 13 करोड रुपियाँ बाहिरिएको थियो। यसरी हरेक महिना हरेक वर्ष यो तथ्याङ्क नघट्ने तरिकाले बढिरहेको छ। आखिर यो कसको कमजोरीका कारण भएको छ? नेपालको शिक्षा प्रणालीमाथि प्रश्न उठाउने हो कि राज्य सञ्चालक वा स्वयं विद्यार्थीमाथि नै? हामीले यो विषयमा शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग कुरा गरेका छौँ।
नमस्कार।
सर, मैले खास विषय नै प्रवेश गरिहालेँ। यो वैदेशिक अध्ययनको लागि विदेश जाने विद्यार्थीको सङ्ख्या हरेक महिना हरेक वर्ष बढिरहेको छ, उकालो लागिरहेको छ।
हस्,
यो खास के कारणले गर्दाखेरि यो अवस्था सिर्जना भइरहेको छ नि?
हामीले नजानेर, नसकेर, नगरेर तिनवटा शब्द भने मैले।
के गर्नु पर्थ्यो, के सोच्नु पर्थ्यो, के जान्नु पर्थ्यो नि सर?
नजानेर, हजुर, नजानेर भनेको के हो भनेदेखि नि, जसरी विद्यार्थी बाहिर जान्छन् भनेर भनेपछि विद्यार्थीले खोजेको के हो भने लचिलोपना हो। लचिलोपना भनेर भने काम पनि गरौँ, पढौँ पनि, समय पनि ठ्याक्कै ठ्याक्कै होस्, त्यो किसिमको कुराकानी उनीहरूले खोजे। त्यो कुरो हामीले ठ्याक्कै गरेनौँ।
यसमा खास कमजोरी हेर्दाखेरि राज्य अनि विश्वविद्यालयको हो वा स्वयं विद्यार्थीको नै?
किनभने म त देख्छु विश्वविद्यालयको हो भन्ने, किनभने विश्वविद्यालय नेतृत्वले, विश्वविद्यालय चाहिँ स्वायत्त संस्था हो, राज्यलाई भन्न पाइँदैन। किनभनेदेखि राज्यले निर्णय गर्ने होइन, विश्वविद्यालयले निर्णय गरेर राज्यलाई भन्ने हो। त्यसो हुँदाखेरि उसले चाहिँ के गर्नु पर्थ्यो भने, ल विद्यार्थीहरू बाहिर जान चाहे, त्यसो भए जुन जुन देशमा विद्यार्थीहरू जान चाहेका छन् त्यो देशको विश्वविद्यालयसँग वा कलेजसँग सहकार्य गरेर चाहिँ संयुक्त डिग्री दिन सक्ने डिजाइन पनि यहीँ गर्न सकिन्थ्यो। यो पनि हामीले सोचेनौँ। विद्यार्थी बाहिर गए, बाहिर गइसकेपछि अब उनीहरूलाई पढाउने यहीँबाट पढाउँछौँ भनेर भन्न सकिन्थ्यो, त्यो पनि हामीले सोचेनौँ। त्यसपछि विद्यार्थीले गरिखाने कुराकानी खोजे, अब गरिखाने कुरा खोजे भनेपछि त्यसो भएदेखि हामी चाहिँ एक दिन क्लास लिन्छौँ, 3 दिनको निम्ति असाइनमेन्ट दिन्छौँ, बाँकी बेला चाहिँ भन्छ ल गर भनेर भन्ने किसिमको हिसाबले लचिलो बनाउन पनि सकेनौँ। अनि अब विद्यार्थीहरू बाहिर गए भनेर हामी एकोहोरो कराइरह्यौँ, हाम्रा विद्यार्थी त बाहिर गए, अरूका विद्यार्थी यहाँभित्र ल्याउँछौँ, ल त यसरी ल्याउँ भनेर भन्ने बारेमा पनि चिन्तन गरेनौँ। त्यसले मैले देखेको के हो भने विश्वविद्यालयका पदाधिकारीहरूले सरकार चलाउने मान्छेहरूसँग बसेर यो कुरामा अलिकति सोचेर चाहिँ केही बाटो निकाल्ने हो भने साह्रै सजिलो बाटो छ भन्ने देख्छु म त।
जस्तो यो चाहिँ शैक्षिक गुणस्तरकै विषयसँग जोडिएको हो अथवा नीति निर्माणको तहसँग?
यो त के लाग्छ भने गुणस्तरको विषयवस्तु त्यति धेरै होइन, बरु के चाहिँ हो भनेर भनेदेखि नतिजा समयमा प्रकाशन नगर्ने कुराकानी चाहिँ निश्चित हो। किनभने अन्त गयो भने चाँडो चाँडो पढिसक्दा रहेछन्, यहाँ बस्यो भने वर्षौँ लाग्दो रहेछ। अब गुणस्तर समस्या हो भने गुणस्तरको मानक बनाउन सकिन्छ। मानक बनाउने भनेको विश्वविद्यालय अनुदान आयोगले हो, त्यसमा पनि अहिले बनाइसकेको छ केही। त्यो बनाएको के छ भनेर भनेदेखि चाहिँ विश्वविद्यालयको त्यो के भन्छन् त्यसलाई क्वालिफिकेसन फ्रेमवर्क भनेर चाहिँ भनेको छ, त्यो खाका बनिसकेको छ। त्यही खाकालाई आधार दिएर एउटा कम्प्युटर एप्समा चाहिँ ल तिमी आफै आफ्नो गुणस्तर नाप है भनेर छोडिदिने हो भने विद्यार्थीले गुणस्तर पनि थाहा पाउँथ्यो, त्यो समस्या पनि हुँदैन थियो।
जस्तो यहाँले यो तर्क गरिरहँदाखेरि जस्तो विद्यार्थीहरू जति पनि बाहिर गइरहेका छन् उनीहरूसँग कुरा गर्दा यहाँको शैक्षिक गुणस्तर, शैक्षिक प्रणाली, शिक्षण प्रक्रिया, सिकाइ प्रक्रिया यी विषयहरू राम्रो नभएको कारणले गर्दाखेरि बाहिर जान बाध्य भइयो। यहाँ त यहाँ अध्ययन गरेको कारणले गर्दा बाहिर गएर प्रतिस्पर्धा गर्न पनि नसकिने अवस्था आयो भन्ने खालको गुनासो पनि आउने गरेको छ नि।
गजब ल्याउनु भयो। म चाहिँ कसरी देख्छु भनेर भन्दाखेरि म विद्यार्थी विदेशमा पनि पढेका मान्छे भए हुनाले मैले के बुझ्छु भने पढाउने शिक्षण कलामा चाहिँ उनीहरूभन्दा हामी भिन्न छौँ। उनीहरू चाहिँ नि पढ्ने कला सिकाउँछन् विद्यार्थीलाई, हामी चाहिँ नि त्यो चरोले बच्चालाई खुवाएको जस्तो किसिमको हिसाबले हुन्छ नि, त्यो चम्चाले पेटमा भरिदिने किसिमको हिसाब गर्छौँ। हाम्रो विद्यार्थी पनि त्यसमा रमायो, हामी पनि त्यसमा रमायौँ। त्यो चाहिँ नि एकदमै सही हो। त्यो विद्यार्थीले भनेकोमा म एकदमै सहमत छु पढाउने तरिकामा। अरू कुराहरूमा त मैले के देख्छु, अब यहाँको विद्यार्थीहरू चाहिँ ल यो पढाइ धेरै भयो, यो चाहिँ भएन भनेर भन्ने जुन थाङ्ने कुराकानी गर्नुहुन्छ विद्यार्थीहरूले, मैले विद्यार्थी भनेर पनि मलाई थाङ्ने भनेर भने यो जनजानी भने हो, किनभने त्यस्तो खालको ढङ्गको चिन्तन हुनु हुँदैन नि त। विद्यार्थी भनेर त पढ्न गएको हो नि त। त्यो पढ्नलाई चाहिँ उनीहरू पढ्ने कला पनि सिकाउँछन्, पढ्नमा जोताउँछन् पनि। हामी जोताउन पनि सकेनौँ, विद्यार्थी जोतिन पनि तयार भएनन्, किनभने हाम्रो त हुल छ नि त, विद्यार्थीहरू हुल बनाएर आउने, यो चाहिँ नि के अरे विषयवस्तुभन्दा बाहिर भयो। अब यो त सिल्ली बुद्धि हो नि, यो विद्यार्थी हुनलाई लायक बुद्धि नै होइन। प्राध्यापकहरूले पनि यो चाहिँ यति त पढाउनु हुँदैन भन्ने किसिमको कुराकानी जुन सोच्नुहुन्छ त्यो पनि बडो नालायक कुराकानी हो। किनभने विश्वको चलन चल्ती के हुन्छ भने विद्यार्थीको वेगसँग दौडाइदिन्छ क्या। अब हामी चाहिँ यहाँ पाठ्यक्रमले बाँधेको कुराकानीमा गएर बस्छौँ। उसले पाठ्यक्रम त शिक्षकको निम्ति सोच्न मात्रै हो, विद्यार्थीलाई पढ्नको निम्ति त्यसरी खुला छोडिदिएको हुन्छ। त्यसैले पढाउने कुरामा म एकदमै सहमत छु युवाहरूसँग। अर्को कुरामा हाम्रो चाहिँ नि अर्को बदमासी के हो भने सम्भावना ठ्याक्कै नदेखाइदिने। अब अरूले के गर्दा रहेछ भने तिमीले यो काम गर्यौ, अब यहाँबाट तिमी उद्यमी शिक्षा चाहिँ यसरी लिन सक्छौ है, उद्यमी यसरी बन्न सक्छौ है भनेर उनीहरूले चाहिँ बारम्बार भनिरहन्छन्। बारम्बार भन्ने भनेको त्यो विषयवस्तु राख्नु पर्दैन, जे विषयमा पनि हुन्छ। उसले मानविकी पढे पनि हुन्छ, विज्ञान पढे पनि हुन्छ, गणित पढे पनि हुन्छ, वा व्यवस्थापन पढे पनि हुन्छ। त्यो गरेर खाने किसिमका कुराहरूसँग चाहिँ उनीहरूले जहिले पनि जोडिरहन्छन्। अब हाम्रो चाहिँ त्यो जोड्दैन, त्यो कुराकानी सही हो। हाम्रो नेतृत्व पनि त्यस्तै छ, किनभने त्यो नेतृत्वले चाहिँ नि सम्भावना छ भन्नुपर्नेमा यहाँको यो पढाइ पनि काम लाग्दैन, यो गर्दैन भनेर भन्ने किसिमको सन्देश चाहिँ दिइरहेको छ। त्यो चाहिँ नि समस्या हो।
अब जस्तो समय समयमा यो जुन विदेश जाने विद्यार्थीहरूको तथ्याङ्क बाहिर आउँदै गर्दाखेरि शिक्षा प्रणाली, परीक्षा प्रणाली लगायतमा चाहिँ केही टिका टिप्पणी बहस हुने गरेको पनि छ। तर यस्तो नै शिक्षा प्रणाली उपयुक्त हुन्छ भन्ने प्रष्ट चित्र चाहिँ कहीँ पनि देखिँदैन। यसले कतिको असर गरिरहेको हुन्छ नि?
ठिक भन्नुभयो। प्रणाली भने के हो भनेर भन्ने बारेमा स्पष्ट बनाउनै सकिएन। मैले त्यो कसरी बुझ्छु भने प्रणाली भनेर भनेको शिक्षक पनि हो, विद्यार्थी पनि हो, किताब पनि हो, पढाउने तरिका पनि हो। यो चारवटा कुरा प्रणालीभित्र पर्छन्। शिक्षक यिनै हुन्, फेर्न सक्दैनौँ। विद्यार्थी यिनै हुन्, बदल्न सक्दैनौँ। पाठ्यपुस्तक पाठ्यक्रम यिनै हुन्, ती पाठ्यक्रम युरोप अमेरिकामा पनि त्यही ढङ्गको हो। अब त्यसलाई पढाउने कला ठ्याक्कै बदल्ने किसिमको सोच नै भन्न। परीक्षामा गडबड छ भन्नेमा सहमत छु, किनभने हुन्छ भने जो पढायो त्यसैले जान्छ, त्यसैले रिजल्ट दिन्छ, फाइनल रिजल्ट हो। त्यसको निम्ति छुट्टै जाँच फाँच हुँदैन। अब हामी कहाँ पनि यहीँ हेऱ्यो भने काठमाडौँ विश्वविद्यालय त्यही गर्छ, चलिरहेको छ। त्रिभुवन विश्वविद्यालयलाई अथवा अरू विश्वविद्यालयलाई त्यो केन्द्र ल्याउनु पर्ने किन हो मैले छैन, किनभने त्यो प्राध्यापकलाई विश्वास गर्न नसकेर हो। अब हाम्रो प्राध्यापक दशा पनि त्यही छ। दशा किन छ भन्यो भने मेरो पार्टीको भनेर पनि मुलाइजा गरेकै छौँ, मेरो नाताको भनेर पनि गरेकै छौँ, त्यो हामीले गरे अपराध पनि हो। अब यो अपराध उनीहरूले गर्दैनन्। उनीहरूकोमा चाहिँ के हुन्छ भनेदेखि म तपाईँसँग नजिक छु भनेर भन्ने चाहिँ तपाईँ बुझ्नुहुन्छ, तर तपाईँ मेरो विद्यार्थी हो त्यो पनि बुझ्नुहुन्छ। विद्यार्थी हुँदा म दूरी कायम गर्छु, साथी हुँदाखेरि तपाईँसँग एकदमै मित्रता हुन्छ भनेर उनीहरूले त्यसरी गर्दो रहेछ। हामी चाहिँ त्यो नगर्दा रहेछौँ। झ्याम्मिएपछि बदमासी गरिहाल्ने, नझ्याम्मियो भनेदेखि दुःख दिइहाल्ने। यो स्थिति चाहिँ नि हाम्रो निम्ति समस्या हुँदो रहेछ। त्यो कुरो चाहिँ नि हो, त्यो विदेश र हामीमा फरक भएको विषयवस्तु त्यो हो। तर प्रणालीको दोष भनेर प्रणाली सिङ्गोलाई भन्नु भनेको चाहिँ नि त्यसलाई प्रणाली भनेको के हो भनेर नबुझिकन बोल्नु जस्तै मात्रै लाग्छ मलाई।
अब अन्तिममा जस्तो विद्यार्थीहरू अथवा जोसुकै पनि राम्रो अवसरको लागि उपयुक्त ठाउँ खोज्दै बाहिर जानु, बसाइ सर्नु, यो त मानव सभ्यता सुरु भएदेखि नै भएको, यो चाहिँ एउटा मानवीय स्वभाव हो, यही कारणले काम गरेको हो अथवा अन्य केही कारण हुन सक्छ यो विषयमा चाहिँ?
एकदमै मानवीय स्वभावले हो भन्ने पनि म मान्छु। म चाहिँ किन मान्छु भनेर भन्दाखेरि यतातिर हामीले के भनेछौँ भनेदेखि विश्व नै एउटा गाउँ हो भनेर भने चाहिँ भनेका छौँ। विश्व नागरिक भनेर विद्यार्थीहरूलाई सिकाएका छौँ। अब उसले विश्व चार्न खोज्यो, क्या गर्यो, अब उसको निम्ति अपराध त होइन।
होइन।
तर प्रश्न के आउँदो रहेछ भनेदेखि त्यो बाहिरिएको मान्छेहरूलाई हामी कसरी भित्र्याउने, त्यसको के चाहिँ भित्र्याउने भन्ने बारेमा हामीले सोच कहिले पनि बनाएनछौँ। त्यो भित्र्याउने भनेर भनेको उसको बुद्धि भित्र्याउन त सकिन्थ्यो नि त, केही गाह्रो थिएन। उसको सिप भित्र्याउन त सकिन्थ्यो, त्यो पनि सोच हामीले गर्न सकेनौँ। त्यसको प्रविधि भित्र्याउन सकिन्थ्यो, त्यो पनि हामीले सोचेनौँ। त्यसले पैसा लगायो मात्रै गीत गायौँ, पैसा यहाँभित्र ल्याउनलाई के गर्न सकिन्छ भन्ने बारेमा कुरै गरेनौँ। अनि अब त्यो मान्छे ल्याउने मात्रै कुरा गरिरहेको छौँ हामीले, जबकि मान्छे त के गर्दो रहेछ भन्दाखेरि उसले उहाँ सुविधा यहाँ खोज्दो रहेछ नि त। अब यही सामान्य भाषाबाट हेऱ्यो भने नि 145वटा ठुला नेपालमा, 8वटा त विशेष तरकारी भन्छ। यहाँको दर्शन मात्रै गर्नु जाने ठाउँ यहाँ यसरी सम्भव छ, यहाँ तिमीहरू चाहिँ व्यवस्थापन भएको विद्यार्थी यसरी सोच्छ अथवा विज्ञानको विद्यार्थी यसरी सोच्छ, अब कसरी सोच्न सकिन्छ भनेर चाहिँ भन्ने हो भने जागिर त पाउँथ्यो नि त, सम्भावना त देख्थ्यो नि त। त्यति कुराकानी चाहिँ हामीले नगर्दा रहेछौँ। अब त्यो स्थिति गरेको भएदेखि के हुन्थ्यो भने विद्यार्थीको प्रतिभा पनि भित्र आउँथ्यो, किनभने ब्रेन ड्रेनको कुरा गरेछौँ। त्यो ड्रेनको कुरा भनेको सन् 1960-70तिरको कुरा हो। अहिले ब्रेन रिगेन भनेर अहिलेको चिन्तन चाहिँ के हो भने त्यो गएको दिमागलाई फर्काउने कसरी। साउदी उदाहरणको लागि हेर्नुहोस्, चाइना उदाहरणको लागि हेर्नुहोस्, इभन भारत एकचोटि हेर्नुहोस्, जापानको त्यही किसिमको अवस्था हो। उनीहरूले त के बुझे भनेदेखि हामीसँग एनआरएन छ, एनआरएनए छ, यिनसँग सहकार्य गरेर हाम्रो डिजाइन के हुने, विश्वभरिका मान्छेलाई पठन पाठन गराउने हाम्रो विश्वविद्यालयको डिजाइन के हुने हो, तिनका बुद्धिलाई हाम्रो प्रणालीमा ल्याउने तरिका के हुने हो, तिनका क्षमताहरूलाई चाहिँ हामीले यहाँभित्र भित्र्याउने, विश्वविद्यालयको तहमा के गरी भित्र्याउने, स्कुलको तहमा के गरी भित्र्याउने, कृषिकोमा कसरी, स्वास्थ्यकोमा कसरी, वनमा कसरी, यसरी सोच्ने किसिमको योजना आएका मान्छेहरूको मति बुद्धि पनि रहेनछ। मैले ती मान्छेहरूको मति बुद्धिलाई बिजोगको मति बुद्धि भने। विश्वविद्यालयले पनि सोचेन, योजना आयोगले पनि सोचेन। अब नेतृत्वमा भनेको त उनीहरूले आफ्नो पार्टीबाट त्यहाँभन्दा माथिको चिन्तन नै उनीहरूसँग नभएको हुनाले त्यो आशा गर्ने ठाउँ पनि कमै होला। म चाहिँ त्यसरी देख्छु।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद सर।
मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गरेँ। नमस्कार।
शिक्षाविदले यस्तो तर्क गरिरहेका बेला नीति नियम बनाउने ठाउँमा बसेकालाई यो कुरा चित्त बुझ्दैन। विद्यार्थी नेताहरू पनि केवल राजनीतिको रोटी सेक्ने बाहेक विद्यार्थीको दीर्घकालीन हक हितको लागि लडेको देखिँदैन। यसरी विद्यार्थीको बढ्दो विदेश पलायन कसरी रोक्न सकिन्छ? विद्यार्थी नेतृत्वको तर्फबाट के के प्रयास भएका छन् त? हामीसँग त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सोबियु सभापति श्यामराज ओझासँग कुरा गरेका छौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
यो अहिले विद्यार्थीहरू विदेश गएको भिड त पक्कै पनि देख्नुभएको छ होला, विमानस्थलतिर सामाजिक सञ्जालतिर हेर्दाखेरि पनि त्यो देखिन्छ होला, तथ्याङ्क अध्ययन पनि गर्नुभएको छ। तपाईँहरू नै गुणस्तरीय शिक्षाको लागि लडिरहेको दाबी पनि गर्नुहुन्छ, किन सुधार भएन? उच्च शिक्षाको लागि विदेशी नै बाध्य चाहिँ किन भए नेपाली विद्यार्थी?
अब यो दुई तिनवटा कुरा हो खास। विद्यार्थी किन विदेश गइरहेछ भन्ने कुरा हो होइन। विद्यार्थी विदेश क्वालिटी एजुकेसनका लागि पछि भविष्यमा म रिसर्चर बन्छु भनेर, एकाडेमिसियन बन्छु भनेर गइरहेछ कि पैसा कमाउनलाई गइरहेछ भन्ने कुरा एउटा त्यो हेर्नुपर्छ होला होइन। म अब विद्यार्थीकै प्रतिनिधि भएपछि मैले फेरि नरम भाषामा चाहिँ बोल्नुपर्छ। र आज जति पनि विद्यार्थी बाहिर गइरहेछन् त्यसको दोष एक्लो कुनै विश्वविद्यालयलाई या विद्यार्थी राजनीतिलाई या कुनै सोबीलाई या कसैलाई दोष दिएर मात्रै पनि उम्किने परिस्थिति छैन। यो यसका कारणहरू विभिन्न होला। जस्तो मान्छेले स्टुडेन्ट भिजा लगाएर पैसा कमाउनलाई पनि गइरहेको होला, या कोही साँच्चीकै जेन्युन रिजनका लागि आफ्नो यहाँ पढ्न चाहेको विषय नमिलेर त्यसका लागि गएको हुनसक्छ। त्यो त अध्ययनले राम्ररी डाटासहित सरकारले निकाल्यो भनेको छ होला। तर नेपालमा भएको समस्या चाहिँ के हो जस्तो लाग्छ भन्ने कुरा भन्ने हो भने मलाई सरकार र नेपालका विश्वविद्यालयको तारतम्यता मिलेन जस्तो लाग्छ। जस्तो हामीलाई 2030 सालमा या 2030मा लगभग इन्जिनियरिङ पढेका 11,000 मान्छे चाहिन्छन्, त्यति म्यान पावर चाहिन्छन् या 1.5 लाख मान्छे चाहिन्छन् भन्ने डाटा यदि सरकारसँग भइदिएको भए ठ्याक्कै त्यति इन्जिनियरिङ पढाउनु हुन्थ्यो। त्यसपछि हामीलाई लगभग 2.5 लाख जति 2030 सालमा म्यानेजमेन्टबाट मास्टर्स गरेका मान्छे चाहिन्छन् भन्ने लागिदिएको भए या ब्याचलर गरेको मान्छे चाहिन्छन् भन्ने सरकारलाई लागिदिएको भए त्यसै अनुसार फेरि हामीले मान्छे प्रडक्सन गर्थ्यौँ होला। सरकारलाई अबको 5 वर्षपछि या 10 वर्षपछि हामीसँग कति म्यान पावर कुन फिल्डमा चाहिन्छ भन्ने सरकारसँग डाटा पनि छैन, त्यो स्पेकुलेसन पनि छैन, एजुम्सन पनि छैन र सरकारले त्यो निर्देशन विश्वविद्यालयलाई पनि दिएको छैन। र विश्वविद्यालयहरूको पनि आफ्नै कम्तीमा एउटा सेल, त्यस्तो रिसर्च सेल बनेर ह्युमन रिसोर्स म्यानेजमेन्टका लागि एउटा सेल बनाएर कम्तीमा यो मान्छे यति प्रडक्सन गर्यो भने यहाँ काम लाग्छ। नेपालमा ल पढेको मान्छे 2030 सालमा यतिजना चाहिन्छ, यति मान्छे हामी प्रडक्सन गर्छौँ भन्ने कम्तीमा नेपालका विश्वविद्यालयसँग पनि डाटा हुनुपर्थ्यो, त्यो स्पेकुलेसन कम्तीमा हुनुपर्थ्यो, एजुम्सन। तर यो दुइटै सरकारसँग पनि भएन, विश्वविद्यालयसँग पनि भएन। पहिला त्रिभुवन विश्वविद्यालय एउटा विश्वविद्यालयको अलिअलि अनुमान गर्थ्यो होला।
भनेको पहिलो दृष्टिमा हेर्दाखेरि चाहिँ विश्वविद्यालय र सरकारलाई एकिन तथ्याङ्क थाहा छैन कि अबको 10 वर्ष पछाडि अथवा 5 वर्ष पछाडि नेपाल विकास गर्नको लागि कति जनशक्ति चाहिन्छ भन्ने कुरा चाहिँ एकिन उनीहरूलाई थाहा छैन।
अहिले नेपालमा तपाईँको छैन छैन छैन, न विश्वविद्यालयलाई थाहा छ न नेपाल सरकारलाई थाहा छ।
यही कारणले गर्दाखेरि चाहिँ सो अनुसारको प्रोडक्ट निकाल्न सकेन।
र अहिलेको यो परिस्थिति हेर्ने हो भने यो तपाईँको तथ्यहीन रूपमा जसरी देश हिँडेको छ, जसरी विश्वविद्यालय हिँडेका छन् र जसरी तथ्यमा पनि आधारित नभएर या जस्ट हिमका आधारमा, केही रहरका आधारमा, केही समाजमा ट्रेन्ड चलेका आधारमा या अरूको देखासिकीका आधारमा जसरी देशबाट बाहिरिने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ नि, यसले पछि देशको अवस्था विकराल देखाउँछ, यसले उज्जवल भविष्य चाहिँ देखाइरहेको छैन, राम्रो सङ्केत होइन। अब तपाईँको अघिको प्रश्नतर्फ
तपाईँले जुन विश्वविद्यालय र सरकारमाथि जो दोष जसरी लगाइरहनु भएको छ, तपाईँको कुराहरू त विश्वविद्यालयले पनि सुन्छ, सोभियु सभापति हुनुहुन्छ त्रिवी केन्द्रीय क्याम्पसको।
हो, सुन्नु न, म अघि त्यही भनिरहेको थिएँ, हो म अघि त्यही भनिरहेको थिएँ, तपाईँको प्रश्नको उत्तरतिर म फर्किन्छु भनिरहेको थिएँ। त्यस कारणले अब सोभियुको सभापतिको के अरे भूमिका के हो या सोभियुको भूमिका के हो या विद्यार्थी राजनीति गर्नेको भूमिका के हो त यस्तोमा भन्ने प्रश्न तपाईँले म प्रति तेर्स्याइराख्नु भएको र यसको उत्तरमा म के भन्न चाहन्छु भने, जस्तो अहिले नेपालमा आन्दोलनहरू यति धेरै भयो कि जुनसुकै कोही मान्छे मरेको छ त्यहाँ आन्दोलन, कसैको सामान्य घटना दुर्घटना भएको छ त्यहाँ आन्दोलन, कसैको व्यक्तिगत स्वार्थपूर्ति गर्नका लागि आन्दोलन, कुनै ठाउँमा मान्छेलाई सेटल गर्नु छ आन्दोलन, कुनै ठाउँमा मान्छेलाई जेलबाट छुटाउनु छ आन्दोलन भनेको विभिन्न ठाउँमा अनावश्यक रूपमा पछिल्लो एक दशक धेरै आन्दोलन भए।
हो।
ती आन्दोलनले गर्दा ती आवाजहरूलाई मान्छेले नेग्लेक्ट गर्न थाले। त्यो सरकारी पक्ष होला या आम जनसमाज होला या नागरिक समाजहरूले सबैले ती आन्दोलनहरूलाई व्यवस्था गर्ने प्रवृत्ति बढ्यो। र आज विद्यार्थीका आवाजहरू पनि यो समाजले, नागरिक समाजले, सरकारी पक्षले या विश्वविद्यालयका विभिन्न अथोरिटिजहरूले चाहिँ त्यसरी नेग्लेक्ट गर्ने जुन ट्रेन्ड थियो, त्यो प्रवृत्ति थियो, त्यो विकसित गर्दै जाँदा त्यसको ठ्याक्कै मारमा पछिल्लो समय हाम्रो सोभियोहरू, विद्यार्थी राजनीतिका जेन्युन एजेन्डाहरू, विद्यार्थीका मुद्दाहरू पनि त्यसरी सुन्नु न, त्यसरी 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 सुन्नु न, मेरो कुरा कम्प्लिट, मेरो कम्प्लिट कुरा हुँदैन न।
होइन, तपाईँहरूको आवाज नै सुनिँदैन, तपाईँहरूले उठाएका जेन्युन विषयहरूलाई सुनिँदैन भने त तपाईँहरूको आवश्यकता औचित्य पो के भएर?
अनि त्यसरी त्यो प्रवृत्ति बढिसकेपछि अहिले पछिल्लो समय हाम्रा जेन्युन इस्युजहरूलाई पनि, आवाजहरूलाई पनि सरकारले, विश्वविद्यालयले नसुनेको अवस्था थियो। जब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो पछिल्लो 1.5 वर्ष यता हामीले बोलेका सबै कुराहरूमा, विश्वविद्यालयका पोलिसीगत कुराहरूमा, पाठ्यक्रमगत कुराहरूमा र विद्यार्थीको पठन पाठनका विषयहरूमा विश्वविद्यालय केही हदसम्म संवेदनशील बनेको छ। हामीले भनेका कुरा सुन्न थालेको छ, हामीले भनेका पोलिसीहरू इन्टरभेन्सन गरेका छौँ र अहिले सरकारी पक्षमा समेत यो विश्वविद्यालयको आधिकारिक फोरमले भनेको कुराहरू चाहिँ जेन्युन रहेछ भन्ने कुरा पढ्दैछ। र अब मलाई लाग्छ कि अब हाम्रो भूमिका चाहिँ अहिले यो सरकार र विश्वविद्यालय बिचको तारतम्यता मिलाउन लाउने, विश्वविद्यालयलाई नेपालमै विद्यार्थीहरू बढीभन्दा बढी राख्न सक्ने गरी उसको कोर्स परिमार्जन गर्न लगाउने र यसका आफ्ना पोलिसीहरूमा, जस्तो तपाईँको अहिले नेपालमा कतिजना विद्यार्थीले स्कलरसिप पाउँछन् भन्ने यकिन डाटा छैन। हामीले पटक पटक लामो समयदेखि सेन्ट्रल पोर्टल, एउटा स्कलरसिपको सेन्ट्रल पोर्टल निर्माण गरौँ र त्यसले कञ्चनपुरको एउटा कलेजमा कतिवटा स्कलरसिप पाइरहेको छ, डोटीको एउटा कलेजमा कति स्कलरसिप पाइरहेको छ, निजीमा कति छ, सामुदायिकमा कति छ, त्रिभुवन विश्वविद्यालय र विश्वभरिका अन्य विश्वविद्यालयको स्कलरसिपहरू कति छ, कहाँ कति छ भन्ने थाहा पाउने गरी विद्यार्थीले घरमै हेर्न पाउने गरी सेन्ट्रल पोर्टल निर्माण गरौँ एउटा स्कलरसिपको, त्यसमा डाटा राखौँ, त्यसै अनुसार विद्यार्थीले आफूलाई त्यसै अनुसार फिट गर्छ र अगाडि लान्छ भनेर पहिलादेखि आवाज उठाउँदै आयो। यो यसपटक त्रिभुवन विश्वविद्यालयको सिनेटले यो एजेन्डालाई पारित गरेर अब आफ्नो सेन्ट्रल पोर्टल निर्माण गर्ने निर्णय गरे। अब यसको लङ टर्म इफेक्ट हुन्छ। हेर्नुहोस्, यसले भविष्यसम्म विद्यार्थीलाई म यो ठाउँमा स्कलरसिप पाउने रहेछु, म पढ्न चाहन्छु यो विषय भनेर उसले माइन्ड मेकअप गर्छ, केही हदसम्म विद्यार्थी बाहिर जान रोकिन्छ। हेर्नुहोस्, अब त्यो बाहेकको तपाईँले हेर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालय त्रिभुवन विश्वविद्यालयको एकदमै अस्तव्यस्त भएर पछिल्लो समय मान्छेलाई दिगदार बनाइसकेको छ। अहिले हेर्नुभयो भने, जज गर्नुभयो भने आफ्नो लयमा आउँदैछ, समयमा परीक्षा हुँदैछ, समयमा परीक्षाफल प्रकाशन हुँदैछ, केही छुटपुट घटना बाहेक सबैको अहिले तपाईँको नियमित रूपमा परीक्षा हुँदैछ र क्यालेन्डर हामीले प्रकाशन गर्न लगाएका छौँ। यसको पनि के भयो त, विश्वविद्यालयप्रति बढेको नकारात्मकता र वितृष्णालाई माइनस गरेर अब विश्वविद्यालयप्रति विद्यार्थी सकारात्मक हुन थाले। यसले पनि केही विद्यार्थी विदेश जानबाट रोकिन्छन् या वितृष्णालाई उनीहरूले
अब जस्तो देशको यो अवस्था छ, तपाईँले जुन जुन कुराहरू भन्नुभयो, स्कलरसिपहरू आफूले मैले यो ठाउँबाट यति स्कलरसिप पाउँछु त्यही अनुसार म तयारी गर्नुपर्छ भनेर विद्यार्थीले पहिले नै थाहा पाउँदैन, जानकारी पाउँदैन। परीक्षा नियन्त्रण कार्यालयको अवस्था त्यस्तो छ। जुन यो समग्र जुन शिक्षाको अवस्था बताइरहँदाखेरि एउटा नेपाली विद्यार्थीले नेपालमै बसेर आफूले पढ्छु भन्नुपर्ने चाहिँ किन?
नेपालमै बसेर पढ्छु भन्नुपर्ने कारण के हो त भन्दा तपाईँको हाम्रो विश्वविद्यालयको आजसम्मको एजुकेसनको क्वालिटी पनि त्यति खस्कदो होइन कि हामी चाहिँ के गरिदिन थाल्यौँ भने नेपालीहरूको अहिले बानी के बिग्रेको छ भने भौतिक संरचनालाई पनि गुणस्तर खस्क्यो भनिदिने, विद्यार्थीको करिकुलमलाई हेर्नुभन्दा पनि अन्य विषयवस्तुहरूलाई जस्तो काहीँ दाउपेचको विषयलाई, नियुक्तिको विषयलाई हेरेर या परीक्षा प्रणालीको विषयलाई लिएर गुणस्तर पनि सबै खस्क्यो भनिदिने, होलसम्म एकैचोटि एनालिसिस गरिदिने जुन हाम्रो चलन छ, यसले पनि विद्यार्थीलाई त्यहाँबाट डिस्करेज गरिरहेको छ क्वालिटी एजुकेसन लिन, के अरे नेपालमै एजुकेसन लिनमा। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने क्वालिटीमा नेपाल त्यति धेरै पछाडि खस्केको होइन, बरु हाम्रा केही स्ट्रङ पोइन्टहरूलाई अझै स्ट्रङ बनाउँदै प्र्याक्टिकल्ली सिक्ने कुराहरूमा बढी फोकस गरौँ, नकारात्मक पक्षलाई कम ध्यान दिएर सकारात्मक पक्षलाई जोड दिँदै अगाडि बढौँ भन्ने हाम्रो पछिल्लो समयको स्ट्रङ आवाज हो। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयको सिनेट सदस्यका हिसाबले प्रत्येक सिनेटमा मैले विश्वविद्यालयप्रति पोजिटिभ भाइबहरू दिने गरी केही एजेन्डाहरू प्रस्तुत गरेका छु, केही पारित भएका छन्, केही हुन बाँकी छन्। अब हाम्रो तर्फबाट, विद्यार्थीको तर्फबाट उठाउने भनेको आवाज हो। आज जस्तो तपाईँले आफ्नो मिडिया मार्फत हाम्रो आवाज पुर्याइदिँदै हुनुहुन्छ, आम नागरिकमा, आम जनसमुदायमा, आम अभिभावकदेखि विद्यार्थी प्राध्यापकहरूमा यो कुरा पुग्ने बित्तिकै उहाँहरू पनि विश्वविद्यालयमा के भइरहेको छ, करिकुलम के पढाइरहेका छन्, समयमा भइरहेको छ कि छैन, यहाँ कहाँ कमजोरी छ, हामीले आवाज उठाउनु पर्ने कहाँ हो भन्ने कुरा कम्तीमा चासोको विषय बन्छ। त्यस कारणले सबैतिरबाट पछिल्लो समय केही पोजिटिभ सिम्टोमहरू आएका छन् र विश्वविद्यालयमा भइरहेको जुन पछिल्लो समयको राजनीतिक दलीय भागभण्डा थियो त्यो पनि यसै पटकदेखि हामीले लामो समय आन्दोलन गरेर करिब 88 दिन जति हामीले आन्दोलन गरेर यसपटकदेखि कम्तीमा मान्छेलाई प्रपोजलहरू विश्वविद्यालयमा राखेर म भिसी बन्न चाहन्छु, मेरो एजेन्डा यो हो, म डिन बन्न चाहन्छु, डाइरेक्टर क्याम्पस चिफ बन्न चाहन्छु, मेरो एजेन्डा यो हो भनेर आफ्नो प्रपोजल सहित पेश गरेर मात्रै मान्छे त्यहाँ आउने हामीले माहौल बनाएका छौँ। त्यस कारणले हामीले केही पोलिसीगत इन्टरभेन्सन पनि गरेका छौँ, यसमा सफलता प्राप्त गरेका छौँ र अन्य जनसमुदायको पनि आम चासो बढ्दै गइरहेको छ। त्यस कारणले यो पोजिटिभ सिम्टोमहरू हो र नेपालमा यी पोजिटिभ सिम्टोमले गर्दा विश्वविद्यालयहरू फेरि आफ्नो क्वालिटीको लयमा फर्किँदैछन् र नेपालमा विद्यार्थी साथीहरूले नेपालको माटो सुहाउँदो, नेपालको परिवेश सुहाउँदो, नेपालको भूगोलसँग भिज्दै पढ्न पाउने परिस्थिति बन्छ र विद्यार्थीहरू त्यति निराश नबनेर नेपालमै हामी केही गर्छौँ भनेर नयाँ आइडियाका साथ, उनीहरूले नयाँ सोचका साथ, सकारात्मक ऊर्जाका साथ नेपालमै काम गर्ने माहौल बन्छ। त्यसकारण पनि मेरो आम सबै विद्यार्थी, युवा विद्यार्थी साथीहरूलाई अनुरोध छ, नेपालमा पढ्दा त्यति धेरै पढाइको क्वालिटीको स्तर घटेको जस्तो बाहिर भाषिनीमा भएको छ, त्यस्तो घटेको होइन। र मलाई बाहिर जाने विद्यार्थीहरूले मैले फेरि होच्याउन खोजेको त होइन, तर बाहिर जाने मान्छेले सबैले म रिसर्चर बन्छु या एकाडेमिसियन बन्छु या प्रोफेसर बन्छु भनेर गए जस्तो पनि लाग्दैन। कसैले बेरोजगारीको समस्याका कारण, कसैले यो पैसा धेरै कमाउने रहरका कारण, कसैको समाजमा ट्रेन नै बसेका कारण त्यसरी गइराख्नु भएको हो। त्यस कारणले क्वालिटी एजुकेसन खोज्ने लागि चाहिँ नेपालमा ठाउँ थुप्रै छ भन्न चाहन्छु म चाहिँ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
यसरी हरेक वर्ष यो तथ्याङ्क बढ्दै जाँदा पनि सरकार र विश्वविद्यालयले विद्यार्थीलाई यही रोक्नको लागि कुनै योजना नबनाउनु निकै दुःखद छ। यही अवस्थाले निरन्तरता पाए देश युवा विहीन मात्र हुने छैन, विद्यार्थी विहीन हुनेछ। विदेशमा गएर गर्वका साथ ऋण र अनुदान माग्ने, नेपाली युवालाई बेच्न पाउँदा हौसिने राजनीतिक नेतृत्व हुँदासम्म देशको यो अवस्था सुधार हुने छाँटकाँट देखिँदैन। युवालाई विदेश पठाउन सजिलो बनाउने मात्र होइन, युवालाई स्वदेशमै टिकाउन राज्यले समयमा नै पहल गर्न ढिलाइ गर्नु हुँदैन। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।